If you have a special camera, home security watch, 24 hour, around your property in live
किनेर बस्नु भएको छ भने घरको वरिपरि चाहिँ राम्रो खालको क्यामेरा, अलिकति पैसा बरु परोस् होइन, अलिकति पैसा बढी तिर्दा केही पनि हुँदैन। एउटा घरको राम्रो सेक्युरिटी हुन्छ र तपाईँहरूले राम्रो खालको क्यामेरा चाहिँ घरको वरिपरि राख्नुहोला। मैले आज किन यसरी भन्दैछु भने, यदि तपाईँहरूले घर लिइसकेर बसिसकेपछि आफू फ्रिडम भएर बस्नु पाइयोस् न, होइन र? सुरक्षित भएर बस्नु पाइयोस्। त्यो भएर चाहिँ तपाईँहरूले घरको वरिपरि चाहिँ राम्रो खालको क्यामेरा, अलिकति पैसा परोस् बरु होइन, वर्षमा अलिकति बरु बढी तिर्नु परोस्, राम्रो खालको सेक्युरिटी क्यामेरा राख्नुहोस् होइन, एकदम राम्रो वाच गर्ने। किन तपाईँहरूलाई म भन्दैछु भने, मेरो घरमा चाहिँ मैले राम्रो खालको क्यामेरा पनि राखेको छु। अनि त्यति मात्र नभएर मैले घरभित्र पनि राम्रो एलेक्सा डिभाइस राखेको छु होइन। त्यो एलेक्सामा चाहिँ मेरो घरको वरिपरि एराउन्डमा कोही मान्छेहरू आयो भने मजाले इन्फर्मेसन दिन्छ एलेक्साले होइन। अनि त्यो एलेक्सामै हेर्न सकिन्छ। एलेक्साको स्क्रिनमा को मान्छे कता आयो अथवा को आयो भनेर चाहिँ मैले बाहिर झ्यालबाट हेरिरहनु पर्दैन। अनि ढोका उघारिरहनु भनेको त एकदम सेफ्टी पनि होइन। अर्को कुरो झ्यालबाट हेरिरहनु पनि परेन, एलेक्साको स्क्रिनमा मजाले देखिन्छ होइन। र तपाईँहरूलाई चाहिँ म एकदम रिक्वेस्ट गर्छु, घर लिएर बसिसक्नु भएको छ भने अलिकति एक दुई पैसा बढी जाओस्, राम्रो खालको क्यामेरा जोड्नुहोस् घरमा होइन। म किन भन्दैछु भन्दाखेरि म तपाईँहरूलाई एउटा भिडियो देखाउँदैछु है त। यो चाहिँ मेरै प्रपर्टीमा भएको, एक दुई दिन अगाडि रातिको 1 बजीतिर, लगभग त्यस्तै एराउन्ड 1 बजीतिर, एराउन्ड 1 बजी भएको थियो रातिको होइन। अनि मेरोमा चाहिँ एलेक्साले करायो, एलेक्साले इन्फर्मेसन दियो, "Someone detect in your front" भनेर चाहिँ, "Someone detect in your front" भनेर चाहिँ मलाई एलेक्साले इन्फर्मेसन दियो। अनि गएर यसो एलेक्सामा गएर हेर्दाखेरि ठक्कै देखेँ, त्यो मान्छेले कसरी आउँदै थियो र कुन एक्सन लिएर चाहिँ त्यो फर्क्यो भनेर म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु है त, हेर्नुहोस् ल। हेर्नुहोस् त, त्यहाँनिर एउटा बिजुलीको पोल छ, त्यो ब्याक सर्दै सर्दै तर त्यसरी गयो है। हेर्नुहोस् त, त्यो क्यामेरा कराएको हुनाले त्यो क्यामेराको आवाज सुनेपछि चाहिँ तपाईँहरूलाई म फेरि दोहोऱ्याएर देखाउँदैछु ल। हेर्नुहोस् त, कसरी एक्टिभ भएर आएको छ आउँदाखेरि होइन। हेर्नुहोस् त, क्यामेरा कराएपछि कसरी ब्याक सर्यो। हेर कसरी अपाङ्ग जस्तो भएर हिँड्यो है त। अघि आउँदाखेरि कति एक्टिभ भएर आएको थियो होइन, अहिले जाँदा हेर्नुहोस् त कस्तो अपाङ्ग जस्तो भएर हिँड्यो। क्यामेरा नकराउनु भने त यो मान्छे आउने रहेछ नि त, होइन र? हेर्नुहोस् त, अनि फर्केर बाटो लाग्यो है। हेर्नुहोस् त, देख्नुभयो नि। तपाईँहरूलाई मैले राम्ररी भिडियोमा देखाएँ पनि, मैले यो एलेक्साबाट लिएको, जति खिच्यो उसले, त्यो मैले एलेक्साबाट लिएँ, त्यति राम्रो त देखिएन होला, र मैले देखाउन चाहिँ प्रयास गरेँ होइन। तपाईँहरूले देख्नुभयो नि, 1 बजी राति कोही मान्छे अर्काको प्रपर्टीमा त्यसरी आउँछ? कोही आउनु नै छ भने उसले कल गर्छ, म आउँदैछु है, म भेट्न, मेरो यस्तो काम पऱ्यो भन्छ होइन। त्यतिकै नभए त्यस्तो प्रकारले कोही आउँछ त 1 बजी राति? हेर्नुहोस् त, जब त्यो क्यामेराले चाहिँ "Hi, you're under the record" भन्यो, त्यो भन्ने बित्तिकै ऊ झस्क्यो कि। पहिला ऊ आउँदा चाहिँ कति एक्टिभ भएर आएको थियो होइन, एकदम एक्टिभ फुर्तिलो भएर आएको थियो नि त उताबाट आउँदाखेरि। तर हाई क्यामेराले चाहिँ "Hi, you're on the record" भन्ने बित्तिकै चाहिँ फ्ल्यास लाइट पनि बालिदियो। तपाईँहरूले लाइट बलेको देख्नुहुन्छ त्यहाँनिर होइन, फ्ल्यास लाइट पनि बालिदियो। अनि त्यसो भन्ने बित्तिकै चाहिँ ऊ एक दिक एक दिक फड्का ब्याक सर्यो क्या। ब्याक सर्ने बित्तिकै चाहिँ अब मलाई वाच गर्ने रहेछ भनेर चाहिँ ऊ अलिक डरायो पनि, हच्क्यो भनौँ न। डराएर अनि उता उसको बाटो लाग्यो। हेर्नुहोस् त कस्तो कस्तो मान्छेहरू आउँछ। त्यो भएर चाहिँ तपाईँहरूले, मैले अलिकति भिडियोलाई दोहोऱ्याएर पनि देखाएँ, त्यो भएर चाहिँ तपाईँहरूले राम्रो खालको क्यामेरा राख्नुहोस्। अलिकति खर्च गर्दा केही पनि हुँदैन। घरमा अब हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूलाई भाषा बोल्न पनि आउँदैन। त्यो भएर चाहिँ अलिकति राम्रो खालको सेक्युरिटी क्यामेरा अलिकति पैसा पैसा अलिकति बढी तिर्नुभयो भने तपाईँहरूले don't worry, call पनि गर्नु पर्दैन। लाइभ वाच गरिरहेको हुन्छ उनीहरूले। त्यो डिभाइसलाई चाहिँ तपाईँहरूले अन गरेर राखिदिनुहोस् होइन। दिउँसो अफ गरे पनि राति चाहिँ अन गरेर राखिदिनुहोस्। किन भन्दाखेरि राति त कोही पनि त्यसरी आउँदैन नि त, आउनु पऱ्यो भने कल गरेर आउँछन् होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले राति चाहिँ त्यसलाई अनै राख्नुहोस्, दिउँसो चाहिँ अफ राखिदिनुहोस्। किनभने दिउँसो चाहिँ अब कोही आफ्नो साथीभाइहरू आउनुहुन्छ, इष्टमित्र आउनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा राति चाहिँ तपाईँहरूले अन राखिदिनुहोस्। त्यसो भने त तपाईँहरू एकदम सुरक्षित हुनुहुन्छ नि त। तपाईँहरूले अलिकति बढी पैसा तिरिसकेपछि सेक्युरिटीले आफै वाच गर्छ, तपाईँहरूले कसैलाई कल गरेर बोलाइरहनु पर्दैन। एकदम राम्रो सुविधा हुन्छ होइन। नभन्दै जब त्यो मान्छे त्यहाँबाट निस्क्यो नि, त्यसको ट्याक्कै 13 मिनट पछाडि चाहिँ मलाई कल गरेको थियो कि त्यो मान्छेलाई एरेस्ट गरिसक्यौँ हामीले, don't worry. तर के भएर एरेस्ट गरेको भनेर त्यो मान्छेलाई भन्दैन। यहाँ त यसको प्रपर्टीमा गइस्, यसरी गइछस् भनेर चाहिँ उसले इन्फर्मेसन दिँदैन त्यो मान्छेलाई। र उसलाई इन्भेस्टिगेसनको लागि हामीले लगिसकेको छ, एरेस्ट गरेर लगिसकेको छ भनौँ। टक्कै त्यो त्यहाँबाट जब फर्क्यो नि, फर्केको 13 मिनटमै पक्रेछ क्या बाटोबाटै। अनि त्यस्तो लाइभ वाच गर्छ। अलिकति तपाईँहरूले बढी पैसा तिरेर चाहिँ राम्रो खालको क्यामेरा राख्नु भएको छ भने तपाईँ पनि सेफ हुनुभयो, सबै परिवारै सेफ हुनुभयो, राम्रो भयो नि त। केही घटना त्यसले गर्थ्यो भने पनि त्यो गर्नु सकेन, हेर्नुहोस् त। त्यो भएको कारणले चाहिँ तपाईँहरूले राम्रो खालको क्यामेरा राख्नुहोस् घरको वरिपरि। र अलिकति पैसा बढी पे गरेपछि तपाईँहरूले कसैलाई कल गर्नु पर्दैन, एकदम राम्रो सेफ्टी पनि हो। तपाईँहरू घर छोडेर कहीँ जाँदै हुनुहुन्छ 3-4 दिनको लागि भने एकदम सजिलो ढुक्क साथले हिँड्दा हुन्छ। डिभाइसलाई अन गरिदिने, हिँडिदिने, तपाईँहरूको घर 24 our safety रहन्छ है त। भन्दा यो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सबैलाई सेयर गरिदिनु होला। सबै साथीहरूले यो चाहिँ देख्न पाउन् होइन, र इन्फर्मेसन होस् सबैलाई भनेर मैले एउटा सानो यो भिडियो बनाउन खोजेको। बनाउँदा बनाउँदै अलिकति भिडियो लामो पनि भयो होला। भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हस् त, नमस्ते सबैलाई, बाई बाई। फेरि फेरि यस्ता घटनाका भिडियोहरू केही भए स्पेसल नयाँ कुरा मैले जानेको तपाईँहरूलाई सेयर गर्नेछु है त। फेरि यसरी नै म भिडियो बनाउनेछु र एउटा भिडियो बनाइसकेपछि तपाईँहरूलाई पनि राम्रो इन्फर्मेसन होस् भनेर मैले यो भिडियो बनाएको। त्यही भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गरेँ है त। Bye bye,